हुन्छ, जय मसीह सबैजनालाई अनि स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ अहिले च्यानलमा हाम्रो प्रार्थना भइरहेको हुन्छ। तपाईँ चाहिँ च्यानललाई तुरुन्तै सब्सक्राइब गर्नु होला अनि लाइक गर्न नबिर्सिनु होला, कमेन्ट्समा आफ्नो प्रेयर रिक्वेस्ट राख्न नबिर्सिनु होला अनि सेयर गर्न भिडियोलाई नबिर्सिनु होला अनि तपाईँहरूको आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि तपाईँहरूको लागि साँच्चै नै एउटा गुड न्युज छ। कार्तिक 22 गते हाम्रो चर्चमा हिलिङ क्रुसेड हुन गइरहेको छ पोखरामा। अनि अब यो हिलिङ क्रुसेड हाम्रो चर्चमा भइरहेको हुन्छ, त्यही कारण तपाईँ चाहिँ तुरुन्तै फोन गरेर आफ्नो नामहरू टिपाउन सक्नुहुन्छ, किनभने धेरैजनालाई सिट छैन। पहिला पनि हामीले 100 जनाभन्दा बढी नराख्ने भनेर 100 जना ठ्याक्कै 100 जना नै थियो हामी लगभग। त्यो कारणले अहिले पनि टार्गेट धेरै छैन। त्यो कारणले तपाईँहरूले पहिल्यै फोन गरेर गर्नु, फेरि पछि गएर पास्टर बा धेरैजनाले पहिला फोन गर्नुहुन्न, पछि चाहिँ अनि सिट पाइनँ भनेर फेरि गनगन गर्ने बानी हुन्छ। त्यो कारणले त्यो चाहिँ नगर्नु होला। अहिले फोन गरेर बरु ल हामी आउँदैछौँ भनेर तपाईँले ट्याकटुक गर्ने, पछि फेरि आउन पाइनँ भनेर रिसाउन ठुसाउन पाइँदैन है। ल हुन्छ, त्यो कारण तपाईँ सबैजना तयारी अवस्था बस्नु होला। अनि कार्तिक 22 गते 10 बजेभित्र तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। 10 बजीभित्र आएर रेजिस्टर गरेर तपाईँ भित्र जानुपर्ने हुन्छ। त्यो कारणले तपाईँ रेडी अवस्थामा बस्नु होला। त्यो दिन रोगी बिमारीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, दुःख कष्टमा हुनुहुन्छ भने तपाईँ आएर आफ्नो ब्लेसिङलाई रिसिभ गर्न सक्नुहुन्छ। टाढा टाढाबाट आएर मानिसहरू आशीर्वाद भइरहेछन् भने तपाईँ पनि आशीषित हुन सक्नुहुन्छ। आज म तपाईँलाई बताउने छु अन्धकारको जीवनबाट निकालेर ज्योतिमा ल्याउनु हुने परमेश्वर। आमेन। तपाईँको जीवन यदि आज अन्धकारमा छ, अन्धकारमय घाटीबाट तपाईँलाई हिँड्नु परेको छ, तपाईँको जीवन अँध्यारो छ, तपाईँको जीवनमा केही छैन भने आज म तपाईँलाई बताउन चाहन्छु येशू ख्रीष्ट तपाईँको लागि ज्योति भएर आउनुभएको छ मेरो प्रियहरू। किनभने बाइबलले के भन्छ भन्दा म संसारको ज्योति हो भनेर बाइबलले भन्छ। तपाईँ हेर्नुभयो भने यूहन्ना 8 अध्याय 12 पदमा प्रभुले क्लियर भन्नुहुन्छ, म संसारको ज्योति हो, यानि कि येशू ख्रीष्ट संसारको ज्योति। तपाईँको र मेरो जीवन अन्धकारमा थियो, तर येशूले आज निकाल्नुभयो। तपाईँले हेर्नुभयो भने एउटा अँध्यारो कोठामा तपाईँ जानुभयो भने अँध्यारो हुन्छ, तर त्यहाँ लाइट बालिदिनुहोस् त अँध्यारो उत्तिखेरै गायब हुन्छ, त्यहाँ ज्योति भइहाल्छ, उज्यालो भइहाल्छ। भन्न खोजेको कुरा अन्धकार सब हटेर जान्छ, ज्योतिको अगाडि अन्धकार जिरो, केही पनि होइन। अन्धकारको भ्याल्यु नै हुँदैन ज्योतिको अगाडि। जब ज्योति आउँछ अन्धकारलाई भाग्नुपर्ने हुन्छ। जतिसुकै अन्धकार किन नहोस्, यदि त्यहाँ हामीले लाइट बालेर ज्योतिलाई फैलाइदियो भने अन्धकार त्यहाँनिर तुरुन्तै गायब हुन्छ, त्यसलाई तुरुन्तै भाग्नुपर्ने हुन्छ। त्यस्तै जस्तो येशू ख्रीष्ट आज तपाईँको जीवनमा ज्योति भएर आउनुभएको छ, अन्धकार तपाईँलाई छोडेर भागेको छ आज येशू मसीहको सामर्थ्य नाममा, आमेन। किनभने वचनले त्यही भन्छ। हामी एकचोटि जाउँ त कलस्सीको पुस्तकमा जाउँ हामी, ल हामी एक अध्यायको हामी 13 पदलाई पढ्नेछौँ, त्यसपछि म तपाईँलाई अगाडि बुझाउनेछु। किनभने कलस्सी 1:3 पनि अलिकति 13ले अलिकति क्लियर गर्छ कुरा। एकचोटि पढाउँ त कलस्सीको पुस्तक 1 अध्यायको हामी लगभग 3 पद के अरे 13 पदलाई पढ्नेछौँ। पढ्छ एकजनाले, सुन्नुहोस् है ध्यान दिएर, हेर्नुहोस् है त के छ त्यहाँ।
उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो
परमेश्वरले हामीलाई, येशूले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो
र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभएको छ।
र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभएको छ। प्रिय पुत्र को? येशू ख्रीष्ट। येशू ख्रीष्ट के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। यानि कि अब हामीलाई उहाँले ज्योतिमा सार्नुभएको छ। अन्धकारको जीवनबाट निकालेर तपाईँको र मेरो जीवनलाई आज ज्योतिमा ल्याउनु भएको छ भन्ने कुरा यहाँ बाइबलले गर्छ। एउटा कुरा तपाईँले हमेसा याद राख्नु, बाइबलको कुरा भन्ने कुरा कस्तो हुन्छ र मान्छेले भनेको कुरामा अलिकति फरक चाहिँ पर्छ। जस्तै बाइबलमा भनेको कुराहरू के हुन्छ भन्दा बाइबलमा जति पनि कुराहरू लेखेको छन् त्यो सबै हाम्रै लागि लेखिएको हो, तर यी सबै कुरा हाम्रै लागि लेखिए तापनि मेरो प्रियहरू यो कुरा हाम्रो जीवनमा लागु हुन अलिकति गाह्रो चाहिँ सुरुमा गाह्रै हुन्छ। यो बाइबल भन्ने कुरा र यसमा लेखेको कुरा कस्तो हुन्छ भन्दा परमेश्वरबाट बोलिएको कुरा हो। अनि परमेश्वरबाट बोलिएको कुरा चाहिँ हुन चाहिँ हुने, अलिकति झ्याप्प रिजल्ट नदेखिने भएर मान्छेहरू चाहिँ अलिकति आज आत्तिन्छन्। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ आज आत्तिने होइन, रिजल्ट आएन भनेर तपाईँ दुखित हुने होइन, तपाईँ अन्धकारको जीवनमा छु, मेरो जीवन अब सकियो भनेर तपाईँ बर्बाद भयो भनेर टेन्सन मानेर बस्ने होइन। हो, तपाईँको जीवन अन्धकारमा छ, तर येशूले के भन्नुभएको छ भन्दा उहाँले हामीलाई अन्धकारको जीवनबाट निकालेर आफ्नो प्रिय पुत्रको राज्यमा प्रवेश गराउनु भएको छ। प्रिय पुत्रको राज्यमा आज हामी छिरेका छौँ, तर पनि तपाईँको जीवन अन्धकारमै तपाईँले किन देख्नुहुन्छ थाहा छ तपाईँहरूलाई? तपाईँको जीवनमा तपाईँकै घटी कमीको कारणले गर्दा तपाईँ अझै पनि अन्धकारमै हुनुहुन्छ। अब विचार गर्नुपर्ने कुरा हो। अब अहिलेभन्दा केही वर्ष अगाडि म सेवकाईमा जस्ट भर्खरै आउँदा एकजना हुनुहुन्थ्यो, हाम्रै अब सङ्गमको छामा भनौँ, उहाँले चिन्नुभएको थियो राम्रोसँग हामीलाई। उहाँको घरमा जान्थ्यौँ हामी, अनि उहाँले हामीलाई मासु बनाएर खुवाउनुहुन्थ्यो, किनभने अब त्यहाँ चर्चमा हामी सेवकाई गरेको थियौँ अनि खासै त्यहाँ मल थिएन, हाम्रो स्यालेरी थिएन, मासु खाने पनि नपाइने, अब ल्याएर काटे ठिकै छ, नत्र भने त्यस्तै, त्यो कारणले त्यस्तो थियो। ढिँडो खानु मन लाग्ने, मासु खानु मन लाग्ने, अनि त्यो उहाँले चाहिँ आफ्नो घरमा लगेर पनि खुवाउनुहुन्थ्यो। उहाँले जिरो लेभलमा हामीलाई देख्नुभएको थियो, जिरो लेभलमा है। तर केही समय अगाडि लगभग उहाँ अब लगभग हामी 15-20 दिन अगाडिको कुरा गरौँ, त्यतिखेरको समयमा उहाँ लगभग आउनुभएको थियो हामीलाई यहाँ भेटघाट गर्न। हामी भेटघाट भयौँ अनि भेटघाट गर्दै गर्दा अनि उहाँले हामीलाई एउटा कुरा भन्नुभयो क्या, मैले गवाही चाहिँ मेरो आँखाले आफैले देखेँ, तपाईँहरूको जीवन कस्तो लो लेभलमा, कस्तो अवस्थाबाट तपाईँहरू गुज्रिनु भएको थियो। त्यो चर्चमा लमजुङमा तपाईँहरू जब सेवकाई गर्नुहुन्थ्यो त्यहाँनिर तपाईँहरूको जीवन कस्तो जिरो थियो, तर आज तपाईँहरू यस्तै बस्नुभएको छ, परमेश्वरको महिमा। ओहो वा, साँच्चै नै यदि हामीले परमेश्वरलाई गऱ्यौँ भने परमेश्वरले जीवनमा परिवर्तन चाहिँ गर्नुहुँदो रहेछ भनेर उहाँले हेरेर चाहिँ हाम्रो जीवनमा देखेका गवाईहरूले गर्दा अलिकति उहाँ उत्साह हुनुभएको थियो क्या। मैले भन्न खोजेको कुरा के छ भन्दा हामी अन्धकारमा थियौँ, तर जब हामीले प्रभु येशूलाई चुन्यौँ, हामीले ज्योतिलाई चुन्यौँ, हामी ज्योतिको पछि हिँड्यौँ, ज्योतिको पछि हिँडेपछि अन्धकार छोडेर भाग्नै पर्यो। आज हामी चम्किनु पर्यो। पहिला पहिला के हुन्थ्यो भन्दा मैले मोबाइल किन्न पर्यो, यताउता केही किन्नु पर्यो भने 2-3 हजारको मोबाइल, सेकेन्ड ह्यान्ड मोबाइल, मैले एकचोटि डिस्प्ले गएको मोबाइल 2000मा लिएर त्यसलाई बनाएर चलाएँ, त्यसलाई बनाएर मैले चलाएको, त्यस्तो हाम्रो दिन थियो है। तर अहिले परमेश्वरको राज्यमा हामीलाई लिनलाई सोच्न पर्दैन। यदि मलाई केही कुरा चाहियो र मैले मन गरेँ भने नि त्यो कुरा मेरो अगाडि हाजिर हुन्छ। जस्तै अहिले हामीलाई लेटेस्ट, अहिले हामीलाई ल्यापटप पनि चाहिएको थियो, भन्दा भन्दा हामीसँग खर्च पनि हुन्छ, तर लगभग 1.5 लाखको हाराहारीमा पर्ने ल्यापटप हामीले लिन सफल भयो तुरुन्तै। अझै पनि हामीलाई केही कुरा चाहियो भने भ्याटभुट हामी लिन सक्छौँ, किनभने परमेश्वरले हाम्रो लागि द्वार खोल्नुभएको छ, बाटो खोल्नुभएको छ, हामीलाई परमेश्वरले ज्योतिमा हिँडाउनु भएको छ। अझै पनि हामी अब हेर्नु न, अस्ति भर्खरै हामी इन्डिया गएर आयौँ, हाम्रो कति भनौँ न अब त्यहाँ गएर थुप्रै खर्च भयो। म पन्जाब गएको थिएँ, हाम्रो पपाजी अङ्कुर निरुला मिनिस्ट्रीमा पपाजीलाई भेट्न गएको थिएँ म। फेरि अहिले म फेरि जाँदैछु, 2-3 महिना भएन फेरि मेरो जाने काम भएर म तुरुन्तै जानुपर्ने भयो, फेरि म पन्जाबतिर जाँदैछु। तर अब फेरि खर्च उति नै हो है, किनभने अब तपाईँको थाहा छँदैछ एसी टिकट महँगो हुन्छ, यता त्यता गयो आऊ, थुप्रै कुराहरू हुन्छ त्यहाँनिर। तर हामी राजाको छोराछोरी, हामीलाई परमेश्वरले कुनै पनि कुरा घटी कमी हुन दिनुहुन्न। बेस्टभन्दा बेस्ट लाइफ हाम्रो यीशुको नाममा। त्यो कारणले मैले भन्न खोजेको कुरा फेरि जाँदैछौँ, खर्च पुगिरहेको छ, दिन भइरहेको छ, स्वर्ग खोलिएको छ। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँ अन्धकारबाट निस्किएर ज्योतिमा प्रवेश गरिसक्नु भएको छ, तर त्यो ज्योतिलाई तपाईँले मेन्टेन गर्नु पर्यो, ब्याट्रीलाई चार्ज राख्नु पर्यो। कुनै पनि एउटा लाइट तपाईँले बाल्नुहुन्छ भने त्यो लाइटमा तपाईँको जबसम्म ब्याट्री हुन्छ तबसम्म त्यो लाइट बलिरहन्छ, तर त्यो ब्याट्री लो भयो भने तपाईँको लाइट निभ्न थाल्छ, अन्धकारले काम गर्न थाल्छ। अन्धकारले मौका पायो भने त्यसले छोड्दैन मेरो प्रियहरू। त्यो कारणले तपाईँले आफ्नो ज्योतिको लाइटलाई ब्याट्री फुल चार्ज गरेर राख्नुपर्ने हुन्छ। फुल चार्ज कसरी गर्ने त? परमेश्वरको वचनलाई फलो गरेर है। जब तपाईँले परमेश्वरको वचनलाई फलो गर्नुहुन्छ नि, अन्धकारबाट तपाईँ निस्केर ज्योतिमा प्रवेश गर्नुहुन्छ नि, तपाईँको जीवनमा लागु हुन थाल्छ। तपाईँको जीवनबाट हरेक पापहरू खतम हुन थाल्छन्। जब तपाईँले पापलाई त्याग्नुहुन्छ तपाईँलाई नर्मल कुरा लाग्छ, नर्मल कुरा बोल्दैमा के हुन्छ, बोलेरै बिग्रिने हो। शैतानलाई धेरै ठुलो केही चाहिँदै चाहिन्न। सानो प्वालै त परेको गाउरीमा, सानो प्वाल परेर के नै हुन्छ र, एक एक थोपा पानी छिन्छ, रातभरिमा गाउरी खाली, बिहान उठ्दा पानी पुरै भुइँभरि हुन्छ। त्यो कारणले सानो कुरा पनि काफी छ शैतानलाई। तपाईँ अन्धकारमा हुनुहुन्छ भने किन आफैलाई जाँच्नुहोस्, ज्योतिमा आउनु पर्यो, ब्याट्री चार्ज गर्नु पर्यो। विदाउट चार्ज तपाईँ केही पनि गर्न सक्नुहुन्न। अन्धकारको जीवनलाई आज हटाउनुहोस्, किनभने अन्धकारको जीवनलाई निकालेर प्रभुले ज्योतिमा ल्याउनु भएको, ज्योतिलाई मेन्टेन गरेर अगाडि बढ्नुहोस्, लाइट बालिराख्नुहोस्, ब्याट्री फुल गर्नुहोस्, चार्ज बनाउनुहोस्। चार्ज जब चार्ज हुन्छ ज्योतिले काम गरेर रहन्छ, लाइटले काम गरेर रहन्छ। आमेन। त्यही कारण लाइटले काम गर्नको लागि तपाईँ के गर्नु पर्यो भन्दा अन्धकारलाई हटाउनको लागि ब्याट्री चार्ज राख्नु पर्यो। किनभने परमेश्वरको वचनले त्यही भन्छ, सही रीतिले हामीले फलो गऱ्यो भने बल्ल प्रभुको वचनले पनि हाम्रो जीवनमा काम गर्ने हो क्या। तपाईँ आफै आँडेर पाँडै हुन थाल्नुहुन्छ, कहाँ हुन्छ नि? आँडे पाँडे हुने होइन, सही तरिकाले अगाडि बढ्ने। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हाम्रो जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारणले फाइनली हामी अब एकदम नजिक छौँ। तपाईँहरूले हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ, मन खोलेर प्रभुलाई दिन सक्नुहुन्छ। बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ भन्छ। त्यो कारण तपाईँ हृदय खोल्न सक्नुहुन्छ प्रभुको राज्यको लागि, तपाईँ मुठी फुकाउन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। अनि अर्को कुरा, अनि पोखरामा हाम्रो अब चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन, तपाईँ फोन गरेर बुझेर पनि आउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थनामा याद गर्नेछौँ। तपाईँ सङ्गतिमा जुड्न चाहनुहुन्छ हरेक दिन हाम्रो हुने सङ्गतिमा भने तपाईँ फोन गरेर कहिले हुन्छ सङ्गति के हुन्छ बुझ्न सक्नुहुन्छ। बेलुकामा हाम्रो सङ्गति भइरहेको हुन्छ 7:30 बजेको समयमा जुममा, तपाईँ जुममा पनि जोइन भएर गर्न सक्नुहुन्छ। पार्टनरसिप लिएर हामीसँग जोडिएर सेवकाईमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ हामीलाई भने तपाईँ गर्न सक्नुहुन्छ। किनभने पार्टनरसिप लिनुभयो भने म आफै पनि तपाईँको लागि प्रार्थना गर्नेछु अनि ऊ पनि हुन्छ, तपाईँलाई सहज पनि हुन्छ। अनि प्रेयर टिमसँग हुन्छ फोन, प्रेयर टिमले हो प्रार्थना गर्ने। वाट्सएपमा पनि प्रेयर टिम प्रायः हुनुहुन्छ, त्यही कारणले प्रेयर टिमले नै रिप्लाई गर्नुहुन्छ। तपाईँले प्रेयर टिमलाई नै भनेर आफ्नो प्रार्थना विषय राख्नु, किनभने कतिपटक म एभाइलेबल हुँदिनँ, तर प्रेयर टिमलाई पास्टर नियामसँग अथवा प्रेयर टिमसँग हुन्छ, तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु जतिजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु हरेक बिमारीबाट मेरो परमेश्वर आजाद गर्नको लागि राइट now. हरेक बिमारीहरू जाओ जाओ जाओ, कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा, निस्कियो, छोडो, जाओ। शाखा रा बा दा हा ना खा शाखा रा बा रे गे दे ले ब्रिहा गो लो गो जो गो दो रो बो, जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ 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 जाओ, हरेक रोगहरू जाओ जाओ जाओ, भाग भाग भाग, निस्की निस्की निस्की, छोड छोड छोड, भाग, फायर, निस्की, भाग, जाओ, हर बिमारीहरू जाओ, हर रोगहरू जाओ, हर समस्याहरू कमान्ड गर्छु। जहाँ जहाँ बिमारीको स्थानमा हात राख्नुभएको छ, हर बिमारीलाई म ढाँट्दछु, हरेक रोगहरूलाई म ढाँट्दछु, हरेक समस्यालाई म ढाँट्दछु। जाओ, समस्याको पहाडहरू ढलिजा येशूको नाममा। अन्धापन जाओ, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा। हर सुगर, हर प्रेसर, हर थाइरोइड, हर कोलेस्ट्रोल भाग येशूको नाममा। मुटुको बिमारी जाओ येशूको नाममा, छाती दुख्ने बिमारी जाओ येशूको नाममा, किडनीको बिमारी जाओ येशूको नाममा, पत्थरी जाओ, रे गा ला बा सा खा रा गा ना मा हो सो खोन्दो लो बो डे नि गा डा मा खे रे खे थे रे बे, जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, कमान्ड गर्छु येशूको नाउँमा। ओ माइग्रेनको बिमारी भाग येशूको नाममा, शिर दुख्ने भाग, टाउको दुख्ने भाग येशूको नाममा, काम्ने डल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा, डिप्रेसन भाग येशूको नाममा, एङ्जाइटी जाओ, सपना नराम्रो देख्ने, ओ निन्द्रामा डिस्टर्ब गर्ने दुष्ट आत्मा फायर डढिजा पवित्र आत्माको आगोले, हर पत्थरी जाओ येशूको नाममा, पिनासको बिमारी, पाइल्स बिमारी भाग येशूको नाममा, एपेन्डिक्स भाग येशूको नाममा, pneumonia, jaundice, malaria, dengue, appendix ओ जाओ, टाइफोइडको बिमारी जाओ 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 येशूको नाउँमा, ज्वरो रुवाखोकी जाओ येशूको नाउँमा, कमान्ड गर्छु म आज। रेहान दाला बादशाहका गुप्त अङ्गमको बिमारी भाग येशूको नाउँमा। ओ म प्रार्थना गर्छु राइट now, गर्भ बन्द छ खुली जा, हर बाँझपन खतम होस् येशूको नाउँमा। शिरदेखि लिएर पाउसम्म भएका हरेक बिमारीहरू जाओ जाओ जाओ, रेगा लाला बाबा बा दाहना महाका लका शकथना मन्दला बा शकथना मन्दला बा रेगे डेगे डेगे मेन्दले बिया बदा नखा नखा नबा जाओ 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 जाओ, बिमारीहरू जाओ जाओ जाओ, रोगहरू जाओ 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 जाओ, फायर जाओ फायर जाओ फायर येशूको नाममा। बुढाबुढीमा परिवारमा झगडा छ भाग येशूको नाममा, अशान्ति छ भाग येशूको नाममा। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा हो, शान्ति मिलोस् मेरो परमेश्वर। म प्रार्थना गर्छु देश विदेश जाने द्वारहरू खुली जा, भिजा लागेर ब्लेस भइजाउन्, देश विदेश जाने ढोकाहरू खोलिएको म घोषित गर्छु आज येशू मसीहको सामर्थ्य नाममा। ओ मेरो परमेश्वर, म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको शक्ति र शाली सामर्थ्य कामहरू होस् मेरो पिता। ओ जबको लागि एप्लाई गर्नुभएको छ, जब मिलोस्, ब्लेस येशूको नाउँमा, प्रमोसन होस् जबमा, बिजनेसहरू चलोस्, चलेको छैन भने फँसेको पैसा आओस् मेरो प्रभु, ऋणहरू छ भने पनि क्लियर भएर उहाँहरूको जीवनमा तपाईँको महिमामय काम होस्, किनभने लेखिएको छ हितोपदेश 10:22 परम प्रभुको आशिषले धन सम्पत्ति आउँछ, स्वर्ग खुलेर आइजा येशूको नाउँमा। रे डाला रा रा बा बा दाना माखा नाखा नाका शाखा थाना खाना नाका नाका रा बा जाओ येशूको नाउँमा। धन्यवाद मेरो परमेश्वर, हरेकलाई चङ्गाएर छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, शैतानको खेलहरूलाई भस्म बनाउनु भयो, पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले, पवित्र आत्माको आगो, आगो, फायर, आगो, फायर, फायर, आगो, आगो, फायर येशूको नाउँमा। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा शान्ति फैलाउनु भएको छ। म प्रार्थना गर्छु हरेक शैतानको खेलहरू भस्म भएर हरेकको जीवनमा तपाईँको सामर्थ्य कामहरू, हरेकको जीवनमा तपाईँको महिमामय कामहरू प्रकट होस् आज।
Touch Holy Spirit, be free in the name of Jesus, be free येशूको नाउँमा। धन्यवाद मेरो पिता, हरेकको जीवनमा तपाईँले काम गर्नुभएको छ, चङ्गाई दिनुभएको छ, छुटकारा दिनुभएको छ, बन्धन तोड्नुभएको छ। हरेकलाई मेरो परमेश्वर तपाईँको सामर्थ्यले भन्नुभएको छ। ओ म प्रार्थना गर्छु जति पनि नसामा छन् बाहिर निस्किन्, फ्री हर नसाबाट येशूको नाममा, हर झुटो केसबाट बाहिर निस्किने येशूको नाममा, हर प्यारालाइसिस बिमारी जाओ, ओ पित्तथलीमा भएको समस्या जाओ, पाटेघरमा भएको समस्या जाओ, पथरी जाओ, रे हान्दा लाबा शाखा राबा फायर येशूको नाममा हर बिमारीबाट प्रभु आजाद भइजाउँ, तपाईँको महिमा होस्। धन्यवाद मेरो प्रभु, प्रार्थना सुन्नुभएको छ, हरेकलाई चङ्गाई छुटकारा दिएर प्रभु तपाईँले आजाद गर्नुभएको छ हरेकलाई। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु अनि माग्छु यो बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर, यही नम्बरमा हाम्रो ई सेवा पनि छ। तपाईँहरूमध्ये यदि कोही ई सेवामा सहायता गर्न चाहनुहुन्छ प्रभुको राज्यको लागि भने तपाईँले हृदय खोलेर यसै नम्बरमा तपाईँ सम्पर्क गरेर गर्न सक्नुहुन्छ, अथवा डाइरेक्ट ई सेवामा तपाईँले सहायता गर्न पनि मिल्छ। प्रे रिक्वेस्ट केही छ भने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ फोन गरेर बुझेर हाम्रो चर्चमा आउन सक्नुहुन्छ। त्यहाँ तपाईँ आएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ, मसँग भेटघाट गरेर प्रार्थना पनि गराउन सक्नुहुन्छ। जय मसीह।